बेबिलोनीहरूले सोचे कि तिनीहरू अनन्तका लागि छन्। नबूकदनेसरले पनि आफूले आफूलाई परमेश्वर ठाने। यहाँ हेर अगमबाणी जुन यर्मियालाई दिएको थियो, यर्मिया 25:13 पद। मैले त्यस देशको विरुद्धमा भनेका सबै कुरा, अर्थात् यस पुस्तकमा लेखेका र यर्मियाले सबै जातिहरूका विरुद्धमा अगमबाणी कहेका सबै कुरा म यस देशमाथि ल्याउने छु। यो साँच्चै यसरी भएको थियो। त्यो महान राज्य ध्वस्त भएको थियो। यहुदाको विरुद्धमा दुष्ट पनि थियो। उसले सोचे कि ऊ परमेश्वर हो। उसले आफूलाई पूर्ण रूपमा सकाएको थियो। प्रभुमा फर्किनुहोस्। यो गवाईलाई हेर्नुहोस्।
9 वर्षदेखि मेरो पाखुरामा दुखाइ थियो।
तपाईँ के गर्न सक्नुहुन्थेन?
केही सक्दिनँ थिएँ। मैले मेरो कपाल पनि काटेँ किनकि म कोर्न तर प्रभुलाई धन्यवाद।
त्यो हेर्नुहोस्। हेर्नुहोस्, प्रभुलाई महिमा होस्। प्रभु धन्यवाद। तपाईँको कपाल अब बढ्नेछ र तपाईँले त्यसलाई काइँ कोर्न सक्नुहुनेछ।
र मेरो मेरुदण्ड, मलाई थाहा छ यो धेरै दुख्छ, राति झन् भाँचिएको जस्तो दुख्छ र ढल्किँदाखेरि पनि एकदम दुख्छ।
तपाईँको मेरुदण्डमा के समस्या थियो? अब तपाईँ सकारात्मक रूपमा सोच्नुहोस्।
येशू
कहाँ आयो भने तपाईँले येशूको नाममा त्यसलाई धपाउनुहोस्। आउनुहोस् प्रार्थना गरौँ। पिता, मसँग अहिले प्रार्थना गर्ने सबैजना तपाईँमा फर्कँदछन् र अडिग रहनुहोस्, किनभने दुर्भाग्यवश धेरैजना विचलित भइरहेका छन्। दुष्ट यो व्यक्तिको जीवनबाट गइहाल येशूको नाउँमा। प्रभुले तपाईँलाई आशिष दिउन्।